नमस्कार, आजको विषय रहेको छ मोबाइल पुस्ता। पहिलो पुस्ता। पहिलो पिँढीको मोबाइल एनालोग प्रविधिमा आधारित थियो। यस प्रविधिको सहयोगले एक स्थानबाट अर्को स्थानमा रहेका गतिशील व्यक्तिहरूबीच आवाजको माध्यमबाट कुराकानी गर्न सम्भव बनाएको थियो। सन् 1980को दशकमा मानिस जहाँ गए पनि सम्पर्कमा रहन सक्ने प्रविधिको विकास हुनुलाई निकै नै क्रान्तिकारी विकास मानिएको थियो। कोही व्यक्तिसँग कुरा गर्ने निश्चित स्थानमा स्थिर रहेको टेलिफोन सेटबाट चलायमान प्रविधिमा सर्वसाधारणको पहुँच पुग्नु प्रविधिको ठूलो फड्को थियो। दोस्रो पुस्ता। सन् 1990को दशकमा मोबाइल प्रविधि डिजिटल प्रविधिमा प्रवेश गर्यो। यससँगै मोबाइलको फोनबाट आवाज तथा अक्षरहरू मार्फत पनि सञ्चार गर्न सम्भव भयो। दोस्रो पिँढीको मोबाइल विकास भएपछि नै एसएमएसको प्रयोग हुन थालेको थियो। मोबाइलमा इमेल प्रयोग पनि यही प्रविधिबाट सुरु भएको थियो। तेस्रो पुस्ता। सन् 2000को दशकमा तेस्रो पिँढीको मोबाइल प्रविधिको विकास भयो। यस प्रविधिसँगै मोबाइल उपकरण इन्टरनेटमा प्रवेश गर्यो। यस प्रविधिको कारणले आवाज र अक्षरमा सीमित मोबाइल सञ्चारलाई श्रव्य दृश्यको युगमा पुर्यायो। हात हातमा सानो कम्प्युटर भएको आभास दिलायो। मोबाइल फोनलाई स्मार्ट बनायो। चौथो पुस्ता। सन् 2012बाट प्रयोगमा आएको चौथो पिँढीको मोबाइल प्रविधिले इन्टरनेटमा प्रवेश गरेको मोबाइललाई तीव्र गति प्रदान गर्यो। श्रव्य दृश्य प्रविधिलाई एचडी गुणस्तरमा पुर्यायो। मोबाइल नेटवर्कलाई फोनमा कुरा गर्न भन्दा पनि डाटा मार्फत इन्टरनेटको प्रयोग गर्ने अवस्थामा पुर्यायो। पाँचौँ पुस्ता। सूचना प्रविधिको विकाससँगै व्यक्तिका मोबाइल र कम्प्युटर मात्रै स्मार्ट हेर्नन्। अब मानिसले प्रयोग गर्ने हरेक साधन स्मार्ट हुँदै गर्दा सम्पूर्ण साधनहरू इन्टरनेट प्रविधि मार्फत जोडिएर काम गर्ने वातावरण बनेको छ। यसको लागि खर्बौँ साधनहरू बिना व्यवधान एकअर्कामा जोडिएर तीव्र गतिमा काम गर्न सक्ने सञ्जालको आवश्यकता महसुस गर्यो। तीव्र तथा भरपर्दो सञ्जालको प्रत्याभूति तथा प्रयोगको लागि पाँचौँ पिँढीको मोबाइल सञ्जालको विकास भएको छ। हरेक दशकमा नयाँ नयाँ पिँढीको सञ्चार सञ्जाल विकास भइरहेको छ। सन् 2020को दशक पाँचौँ पिँढीको मोबाइल सञ्जालको दशक हुनेछ। यसपछिको समय अझ विकसित र परिष्कृत मोबाइल सञ्जाल आउने नै छ। अहिलेलाई पाँचौँ संस्करणको 5Gलाई स्वागत गर्न तयार हो। यो लेख हामी बलराम प्रजापतिको 5G पाँचौँ पुस्ताका सञ्चार सञ्जाल भन्ने विषयवस्तु, जुन चाहिँ सञ्चारयोग त्रैमासिक पत्रिकामा रहेको थियो, त्यहाँबाट लिएको।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।